के को ढोक छ? किन आएको तिमीहरू यहाँ? तिमीहरूको लागि यहाँ केही थाहा छैन। तेरो आमा मरेर गइसके, किन लिएर आएको तेरो बुढीलाई यहाँ? हँ? गइहाल।
आमा, मेरो आफ्नै सासु आमा बिते पनि हजुर पनि त मेरो सासु आमा जस्तै हो नि।
हो, तेरो सासु सौताको बुहारी पनि आफ्नो बुहारी हुन्छ कहिले? हँ?
आमा, मैले बिहे गरेपछि यिनलाई परिवार चाहियो भनेकी थिइन्, त्यही भएर मैले हजुर कहाँ ल्याएको, किनभने मेरो परिवार त हजुर नै हो।
भयो भयो भयो, लोकाचार पार्नु पर्दैन, तेरो बुढी लिएर गइहाल।
आमा, मलाई परिवारको माया पाउनबाट वञ्चित नगराउनुहोस्। मलाई आफ्नो पाउमा अलिकति भए पनि ठाउँ दिनुहोस्, जहाँ म हजुरको सेवा गरेर सधैँभरि खुसीका साथ रमाएर बस्न पाऊँ।
आमा, आमा राख्नुहोस् कि, यति कर गरेछ नि त, घरको काम गराउँदा काम लाग्छ कि।
यति तैँले बिन्ती नै गर्छस् भने मेरो पाउको धुलो बनाएर राख्न तँलाई मेरो के नै जान्छ र? तर याद राख, यो घरको सारा काम तैँले गर्नुपर्छ।
आमा, हजुर ढुक्क हुनुहोस्, म यो घरको सब काम गर्छु।
बाबा धेरै उयो लोकाचार पार्नु पर्दैन। तेरो बुढीलाई लैजा उता कोठामा सरसफाइ गरेर बस्ने। यति मैले फोहोर देखेँ भने मैले भर्खर तुरुन्तै निकालिदिन्छु।
हस् आमा। पवित्रा, ल म अब अफिस जान लाग्यो। अब त तिमीले पनि अफिस जोइन गरे हुन्छ है?
गर्छु, भर्खर घरमा आएको एक हप्ता पनि भएको छैन, घरमा कति धेरै काम हुन्छ, घरको मेसो मिलाएर बल्ल म अफिस जोइन गर्छु।
आमा, आमा मलाई त्यसको गहना मागिदिनु न, त्यसको जस्तो गहना छैन कि मेरो। हजुरले त मलाई अझैसम्म बनाइदिनु पनि भएको छैन।
ए मेरो प्यारी बुहारीलाई गहना चाहियो, मैले भर्खरै मागेर तिमीलाई दिन्छु नि ल।
ठिकै छ नि त, त्यस्तै गर।
बुहारी, ए बुहारी, यहाँ त छिटो।
हजुर आमा, आएँ।
ल ल, अब घरको के के काम छ गर, म चाहिँ अब अफिसतिर लाग्छु है।
हस्। के भयो आमा?
के हुने नि तँलाई त्यहीँदेखि यहाँ आउन नि यत्रो बेर लाग्छ?
उहाँ अफिस जाँदै हुनुहुन्थ्यो, त्यही भएर लेट भएको आमा। भन्नुहोस् न के कुरा हो?
खै तेरो गहना खुरुक्क यहाँ लिएर आइज। म हुँदा हुँदा तैँले राख्नु सुहाउँछ?
हुन्छ आमा, मेरो सबै गहना हजुरले नै राख्नुहोस्, म लिएर आउँछु।
मेरी प्यारी सासु आमा,
मेरो प्यारी बुहारी, तिमी त मेरो साक्कै बुहारी हो नि है।
यो पोती र यो झुम्का त्यसैलाई दिनु है।
ल ल ल ल ल ल,
आमा लाउनुहोस्,
यो हातको बालो, यो कानको झुम्का, यो औँठी कसले झिकेर दिने हो? हँ?
लाउनुहोस् आमा।
ल यो घरबाट यही लगाए हुन्छ।
हस् आमा।
बुहारी, ए बुहारी, यहाँ आऊ त तिमी।
हजुर आमा। के भयो आमा?
त नकचेटीलाई कसले बोलाएको र? म त मेरो प्यारी बुहारीलाई पो बोलाएको त। साैताको बुहारी भएर मेरो बुहारी बन्न खोज्ने। बुहारी आऊ, मेरो प्यारी बुहारी आऊ, मेरो प्यारी बुहारी आऊ। प्यारी बुहारी, हिउनी जस्तो बुहारीलाई मैले कपडा ल्याइदिएको छु नि, हिउनीले लगाउने जस्तै कपडा।
आहा कति राम्रो, मैले यस्तै खोजेको थिएँ नि आमा, राम्रो छ आमा।
कस्तो लाग्यो?
मेरी आफ्नै सासु आमा भइदिएको भए मलाई पनि यस्तै माया गर्नुहुन्थ्यो होला।
के गर्ने, सबै बुहारीहरू कहाँ भाग्यमानी हुन्छन् र आफ्नो सासूको माया पाउने। तर जे होस्, यो संसारको नजरमा मेरो पनि परिवार छन्, मेरो पनि सासू आमा हुनुहुन्छ भन्न त पाछु। मेरो लागि यही नै ठुलो कुरा हो।
के हेरेको तैँले? मेरो बुहारीलाई आँखा लगाउलास्, जा उता।
आमा, म अफिस जाँदैछु, खाना तयार छ, खानु होला है।
ए खाना कसले पस्केर दिने? तेरो बाउले पस्केर दिने?
आमा, 10 बजिसक्यो, मलाई साह्रै ढिलो भएछ। देउरानी छिन् नि त, देउरानीलाई पस्किन भन्नु होला न।
ए मेरो बुहारीलाई दलाउन खोजे कि तैँले? त अफिस गएर महारानी भएर बस्ने, मेरी बुहारीलाई दङ्गाउन खोज्ने तैँले? तैँले मेरो बुहारीको दाजो गर्ने? तेरो सासूले पनि मेरो दाजो गर्दा गर्दा मरेर गई, अहिले तैँले मेरो बुहारीको दाजो गर्न खोज्ने? त गइहाल निस्केर यहाँबाट, मेरो घरबाट गइहाल त निस्केर मेरो घरबाट।
आमा सुन्नु न, के भन्नुभएको त्यस्तो? खाना त मैले पस्केर दिइहाल्छु नि हजुरले। बिचरा दिदीलाई अफिस जान दिनु कि आमा? आखिरी महिना महिनाको तलब हजुरकै हातमा ल्याएर दिने हो कि अरे, होइन र दिदी?
ए जान त जा, तल बुझेर ल्याएर मेरो हातमा दिने, यो घरको सारा काम भ्याएर मात्रै जाने, बुझिस्?
बुझेँ आमा, म गएँ अब।
पवित्रा, मैले त तिम्रो कुरै बुझ्न सकिरहेको छैन। यता यत्रो घरको काम, उता त्यत्रो अफिसको काम। हेर त, तिमी 2 महिनामै यसरी थलो परेर बस्यौ। मेरो भनेको कुरा मान्छौ भने कि घर सम्हाल कि आफ्नो अफिस सम्हाल, यी दुईटा कुरा मध्ये तिमीले एउटा कुरा त छोड्नै पर्छ।
म कुनै पनि छोड्न सक्दिनँ। अफिसमा काम गर्ने मेरो सपना हो र घर सम्हाल्ने मेरो जिम्मेवारी।
ओहो, अब तिमीले दुइटै हातमा लड्डु खोजेर कहाँ हुन्छ र?
तर मेरो त दुवै हातमा लड्डु छ, त्यही भएर त यति दुःख गरिरहेकी छु नि।
तिम्रो कुरा पनि के हो के होइन मैले त सोच्नै सकिरहेको छैन।
हजुरले केही सोच्नु पर्दैन, एक दिन सब ठिक हुन्छ, सब राम्रो हुन्छ। त्यसैले त म यति दुःख गरिरहेकी छु।
ओइ त रात दिन यस्तो सुतेर घरको काम कसले गरिदिन्छ? हात खुट्टा नचलेसम्म खानु पाइन्छ?
आमा, पवित्रालाई सन्चो छैन, उसलाई ज्वरो आछ।
के भयो त ज्वरो आएर? हात खुट्टा त भाँचे छन् होला के रे? खुरुक्क लाएर घरको काम गर्न पठाउने होइन भने निस्केर जाने दुइटै। यहाँ तिमीहरू बसी बसी खाना आएको, खुरुक्क निस्केर जाने।
आमा, म हजुरलाई केही भन्न चाहन्छु। हजुर अब हजुरआमा बन्दै हुनुहुन्छ।
के रे, के भन्छ यसले?
हो आमा, तिनी गर्भवती छिन्, अब हजुर छिट्टै हजुरआमा बन्दै हुनुहुन्छ।
ए बल्ल बुझेँ मैले तिमीहरूको कुरा। स्वास्नी पाउने रहेछ र पो त तिमीहरूले यहाँ लिएर आएको रहेछ।
आमा, हजुरले कति गलत सोच्नुहुन्छ।
गलत त म होइन, तिमीहरू हो गलत त।
पवित्रा एउटा अनाथ केटी हुन्। मैले उसँग बिहा गरेर हामी धेरै खुसी थियौँ, तर हरेक चाडबाडमा सबैको परिवारको भेटघाट हुन्थ्यो। फेसबुकमा फोटो हाल्थे, रमाउँथे, अनि हामी दुईजना भने टुहुरोले झैँ हेरेर बस्नु पर्थ्यो। त्यसैले हामी हजुरको छत्र छायामा आउने विचार गऱ्यौँ। सधैँभरि रमाएर सँगै बसौँला, कमाउँला, खाम्ला भनेर। तर हजुरले भने सौतेली आमा भनेको सौतेली आमै हुन्छ भनेर साबित गरिदिनु भयो।
के रे, के भनिस् तैँले मलाई? त सौताको छोरा भएर मलाई सिकाउने भएको? तेरो स्वास्नी टिपेर गइहाल, तिमीहरू यहाँ बसी बसी खान आएको, तेरो स्वास्नीको जग्गालाई फन्काएर निकाल्न नपरोस्, गइहाल यहाँबाट।
पवित्रा, यो सब कुराहरू सुनेर तिमी अब बस्न सक्छौ? तिमी बस्न सक्छौ भने पनि म सक्दिनँ, त्यसैले अब हिँड।
सुसन, अति गर्नु अत्याचार नगर्नु भन्थे, अन्याय गर्नुभन्दा अन्याय सहनु पाप हो।
त्यसैले अब मलाई पनि यहाँ बस्ने मन छैन। हामी जाऊँ आफ्नै घरमा।
जाउँ।
बुहारी, मैले तिनीहरूलाई निकालिदिएँ। अब त सासु बुहारी आनन्दसँग बस्ने खाने। जाऊ बुहारी नास्ता बनाएर ल्याऊ, मलाई भोक लागेछ, आनन्दसँग बसेर खाउँला।
के रे नास्ता पकाएर ल्याउने रे मैले? सक्दैन पकाउन, यो घरको नोकर हो र म। काम गर्ने मान्छेलाई निकालेपछि आफू पनि जाने तिनीहरूसँगै। सक्दैन मैले कसैलाई पालेर खुवाउन।
के अरे तैँले पनि मुखमुखी लगाउने भइसकिस् मेरो, तेरो जग्गा फन्कान नपरोस्।
के रे तैँले लुसिस् मलाई? हाँ, तँलाई गइहाल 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 बुढी गइहाल, यहाँबाट गइहाल।
मैले मेरो साैताको बुहारीलाई कति हेला गरे, कति अन्याय गरे, बिचरा नि उसले मलाई कति सेवा गर्थे, कति माया गर्थे। त्यसले मलाई आफ्नोलाई माया गरेर लात हान्यो, बरु पराएकोलाई माया गरेको भइदिएमा उसले अँगाल्थ्यो होला। ए भगवान, मैले के पाप गरेँ, मैले यस्तो